यस्तो ल हेर्नुहोस्, ल भन्नु, ल भन्नु, ए सुन्नु, म सोध्छु सोधेको नि के अरे यत्रो श्रीमानको कमाइ दमाई सबै खाएर घर उसले उसको चाहिँ नि सारा जीवनको मूल्य चाहिँ कमाइ
तेल लाउँदा भएको यस्तो तातो तेल परेछ नि त।
उहाँले मलाई पैसा पठाउनु भएको साह्रै धेर भएको छैन।
तपाईँ सुन्नुहोस् त न, तपाईँले कमाइ गरेको उसको उसले तिरेको घरमा तपाईँ बस्ने अनि उसैलाई दिनरात कुट्नु पर्ने, यो के हो? टाउको निकाल्नु, यो के गरेको यो?
यहाँ हेर्नु न कानमा, यहाँ हेर्नु न, यहाँ अस्ति हानेको त्यो यो लौराले हानेको है, यो चाहिँ हामीले
ल हेर्नुहोस् चोट, यो ल हेर्नुहोस् त, अलि राम्रोसँग खिच्नुहोस् है यो।
हानेको छैन, मैले यसरी तानेको,
पनि देखेको तानेको किन
किन तानेको त खुन निस्किने गरी?
खुन निक्लिने त कसरी
मैले यसरी तानेको चाहिँ हो।
त्यसरी
तान्नु?
यो म चाहिँ अन्याय भएर मैले पाप
आमामा र
तपाईँले कानमा सुहाउने तपाईँको छोरा हो कि नाति हो यो?
गरेँ कि अपराध गरेँ, यो साह्रै भएन र नि यस्तो
अनि
भन्नुहोस्, नाता सम्बन्ध के होला भन्नु त?
हेर्नै नसकेर हो क्या।
नाता होइन, नाता
कति साह्रो चाहिँ अनि दुःख दिनुहुन्छ त, अनि
गाउँले भएर नभए मुद्दा चलाइदिनु, अब मुद्दा चल्छ।
सम्बन्ध के हो? नाता सम्बन्ध के हो भन्नु त?
दुःख दिनुहुन्छ र के
दुःख
तपाईँको श्रीमान,
गर्ने?
हामीले कस्तो मान्छे पालेको छ माथि हेर्न हिँड्नु त, अर्काको मान्छे त पालेको छौँ र
एकछिन पर्खिनु न, एकछिन एकछिन, तपाईँको श्रीमान हो कि होइन? श्रीमानलाई कानमा तान्ने तपाईँको संस्कार हो? नेपाली संस्कारमा छ? छ।
अब जता पल्टायो त्यतै पल्टिनुहुन्छ।
अनि ऊ
मैले के अन्त
पल्टिन्छ त बिरामी
नसकेपछि पल्टिँदैन
तानेको
आवश्यकता छ नि त
त?
के गर्नु त नि, वाक्क नि भइसक्यो नि त, मैले 18 महिना
होइन?
वाक्क भइसकेन, पाल्नु सकेन भने वृद्धाश्रमसँग सहकार्य
भइसक्यो।
सङ्घ संस्थाहरू धेरै छन्।
गर्ने, उसको नाममा कति अंश आउँछ भागबन्डा गर्ने, सम्पत्ति बाँड उसको अंश उसले पाउने अधिकार उसलाई दिने, तपाईँले पाउने अधिकार पनि तपाईँले पाउँछ, त्यो अंश दिएर उसलाई छुट्याएर राखिदिने, कोही चाहिँ नि उसले पाल्छ, अनाथालयले पाल्छ, सरकारले पाल्छ। तपाईँले दिनरात कुटेर गाली गलौज गरेर यो गाउँ समाजको सामाजिक चाहिँ यहाँको सामाजिक एउटा चाहिँ न्यायलाई खलल गर्न पाइन्छ? पाइन्छ? कानुनमा छ। खोइ कहाँ जानुभयो हाम्रो अध्यक्षजी?
अध्यक्ष उहाँ हुनुहुन्छ।
यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्। ल भन्नुहोस् तपाईँले, के समाजमा कसैले आफ्नो घरायसी कुरा भनेर चाहिँ घरायसी कुराको नाममा समाजमा के अरे गाली गलौज गर्ने पाइन्छ? कानुनमा छ?
पाइँदैन, त्यो कानुनमा पनि पाइँदैन र त्यसो गर्नु पनि हुँदैन।
पाइन्छ?
म चाहिँ यहाँको निवर्तमान टोल विकास संस्था अध्यक्ष होइन, अहिले अर्को समिति गठन भइसकेको छ। एउटा कुरो हामीले पनि हिजो अस्ति थाहा पाएको भएदेखि वास्तविक रूपमा म अस्ति बहिनीहरू पनि जानुभएको रहेछ, मेरै घरमा जानुभएको रहेछ होइन, मेरै घरमा जानुभएको रहेछ, मलाई घरमा भेट्नु भएन छ।
सर अलि यता आउनुहोस्, अलिक अलिक।
अस्ति फोन पनि गरेको थिएँ, म एक चक्कर लाएँ क्या सबैतिर, यही घर हो भन्ने नि मलाई थाहा भएन कि। उहाँ फेरि उहाँहरू अलि नयाँ नयाँ पनि हुनुहुँदो रहेछ। हाम्रो दासहेरी सरले पनि अब यहाँ यस्तो यस्तो छ भन्नुबाट अब किन सुनाइराख्नु है, किन गरिराख्नु, अलिकति हुनेसम्म गर्न सक्नेसम्म हामीले कन्ट्रोलै गरेर जाउँ न भनेर सोच्नुभयो होला। एउटा कुरो के छ भने समाजमा यस्तो खालको विकृति फैलाउने मान्छेहरूलाई हामीले पनि, हाम्रो पनि भिन्दै एउटा समाजको कानुन हुन्छ, विधि हुन्छ, टोल विकास संस्था हुन्छ, हामीले पनि उहाँलाई छलफल गरेर केही न केही गर्न सक्थ्यौँ, गर्थ्यौँ पनि, तर अलिकति आधिकारिक जानकारी नभएर मात्रै हो। र हामी चाँडोभन्दा चाँडो उहाँको लागि पनि अब एउटा प्रक्रिया अगाडि बढाउँछौँ समाजको तर्फबाट पनि। यसरी एउटा उहाँले हिजो सक्दाखेरि घर बनाइदिनु भयो, उहाँलाई लुगा गहर गहना सबै के के भए भरको जति श्री सम्पत्ति उहाँलाई नै थाहा छ, उहाँकै अगाडि खर्च गर्नुभयो। आज बिरामी भएर बस्दाखेरि यसरी टाउकामा चोट, मुखामा चोट, घुँडै घुँडामा चोट पुग्ने गरी पुग्ने तरिकाले हान्नुको साटो हामी बाटो उहाँ आएर मेरो श्रीमान यस्तो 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 हुनुभएको छ, यस्तो यस्तो समस्या भयो, तपाईँहरूले गर्न सक्ने साथ सहयोग के गर्न सक्नुहुन्छ गरिदिनु पर्यो। मेरो तर्फबाट पनि साथ सहयोग यो गर्न सक्छौँ हामी, यो गर्छौँ। र यदि म घरमा पनि बसाउन नसक्ने भएँ, यसको लागि एउटा विकल्प खोजिदिनुहोस् न भन्नुपर्ने ठाउँमा उल्टै घरमा कोठा थुनेर कुट्ने हो।
ल ल यता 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 आउनुहोस् रामजी, यता आउनुहोस्। तपाईँ पनि यो धरानको, तपाईँ स्थानीय मान्छे हो, के छ तपाईँले के छ भने ल तपाईँको एकछिन है, एकछिन एकछिन साइड टक नगरिदिनुहोस्,
कोठा थुनेर होइन, यहाँ बाटैभरि घिसार्नुहुन्थ्यो। अस्ति हामी सबैजना आएर उयो
हामी अब पालै पालो सबलाई बोल्न दिन्छ।
एकछिन एकछिन है, एकछिन।
एकछिन हल्ला नगर्नु है।
त के यो तपाईँ एउटा स्थानीय ल भन्नुहोस्, के तपाईँको आफ्नो घर परिवारको मामला हो भनेर गाउँ समाजमा चाहिँ बेतिथि छाडा होइन त्यो गाली गलौज गरेर हल्लाफल्ला गर्न पाउनुहुन्छ?
यो चाहिँ पाइँदैन है, र यो चाहिँ पाइँदैन है।
पाइन्छ? नियममा छ? एकछिन है, तपाईँहरू पालै पालो बोल्नुहोस् न, हामी सोध्छौँ क्या। अब यसरी एकछिन न चुप लाग्नुहोस् न, पालै पालो।
जस्तै यो घटना यो हाम्रो कति 11 को 17 होइन, यो 17 हो मेरो। म चाहिँ 13 को स्थानीय भएको हुनाले जहाँसुकै होस्, तर यस्तो खालको चाहिँ अराजकता शैलीले चाहिँ काम गर्नु, श्रीमतीले श्रीमान कुट्ने होइन, यो जुन चाहिँ समाजमा चाहिँ एउटा जुन खालको चाहिँ एउटा खालको चाहिँ भडा भैलो खालको चाहिँ जुन एउटा समाजलाई पाच्य नहुने जुन खालको चाहिँ एउटा श्रीमतीले श्रीमानमाथि चाहिँ जुन खालको कार्य भइराखेको छ अहिले, म के भन्न चाहन्छु भने म यहाँको स्थानीय नभए पनि एउटा सामाजिक कुरामा सबैले बोल्नुपर्छ होइन। यस्तो खालको चाहिँ अराजकता कुरा चाहिँ के अरे सामना गर्नुपर्छ हामीले है। र म के भन्न चाहन्छु भने यो एउटा घरेलु हिंसा मचाउनु पाइँदैन।
यो घरेलु हिंसा मच्याउनु पाइन्छ?
र म अहिले के भन्छु भने यहाँ अहिले जुन श्रीमानको अवस्था देख्दाखेरि श्रीमतीले चाहिँ रात दिन चाहिँ यसरी दमन गरेर कुटपिट गर्छ होइन भन्ने कुरा देख्दाखेरि चाहिँ यहाँ सुन्नुमा आयो। सुन्नुमा आउँदाखेरि हामी यहाँ रिसर्च गर्न आउँदाखेरि अहिले हामीले कुटपिट गरेको प्रमाण भेट्यौँ। कानबाट रगत देखियो, टाउकोभरि चोटाइचोट, खुट्टाभरि चोटाइचोट भएको देखियो।
र मलाई चाहिँ के लाग्छ भने अब यहाँ एउटा कुरो के देखियो भने यहाँनिर अब जति पनि यहाँ स्थानीय हाम्रो अध्यक्षज्यू पनि हुनुहुन्छ, टोल विकास अध्यक्षज्यू हुनुहुन्छ है, उहाँ तपाईँहरू सबै समाजले जुन खालको चाहिँ एउटा समाजमा चाहिँ एउटा खालको चाहिँ एउटा अपच्य खालको चाहिँ घटना यहाँनिर चाहिँ घटिराखेको छ, यसलाई चाहिँ के गर्ने त तपाईँहरूले भन्दाखेरि म यहाँ समाजलाई पनि के भन्न चाहन्छु भने यो अब हामीले यी समाजबाटै सुरु गर्नुपर्छ।
आफू पनि लड्नुहुन्छ कतिचोटि त। अब
यो कानुनभन्दा सबैभन्दा ठुलो पहिला हामी समाज हुन्छौँ र पहिला समाजले रिसर्च गरेर यसलाई कसरी चाहिँ हामीले चाहिँ सामना गर्नुपर्ने समाजबाट सुरु गर्नुपर्छ। र अर्को
समाधान गर्नु पर्यो, समाजको महत्त्वपूर्ण भूमिका हुन्छ। ल आमा एकछिन, ल तपाईँको यति कुरा सल्लाह राखेँ।
र
हजुर, मलाई सबै फर्काएर देखाउँछ।
अब तपाईँलाई के भन्छ अरे यो सबै फर्काएर भन्नेले के
औ त्यहाँबाट यसरी सुरुवाल खोलेर देखाउँछ। बुढी कहिले मर्दैन, भक्कै मरेको दिनमा बाख्रा मलमी भन्छ।
ल हेर्नुहोस्,
त्यो चाहिँ सत्य भनौँ भने मैले भनेको पनि छैन।
यसको मेरो बाख्रा छेउछाउ गर्दाखेरि नहुने।
कति वर्ष पुग्नु आमा?
म अहिले 80 र म 7 अब
87 वर्ष। 87 वर्षको आमा, वृद्ध आमालाई तपाईँले त्यो मर्द पनि छोप्ने चिज देखाउने हो?
हो देखाएको
देखाउने हो?
मैले छैन, त्यस्तो गरेको छैन।
न त्यत्तिकै
मेरो बाबुले
मैले यहाँ तल पिसाब फेर्दाखेरि चाहिँ उसले देख्यो भने उता देखाएछ भन्दै थियो छैन।
ऊ समाज हो। ल यता आउनु त, माइली, राई माइली पनि हुनुहुन्छ।
मेरो बाबुले पनि हिजो के भन्दै थियो,
ल लु राई माइली भन्नु त तपाईँले के अरे
हाम्रो बाबुले त भन्न जान्दैन के भन्दै थियो भन्दैन, त्यो आन्टी त कस्तो फटारो छ, मम्मी मम्मी पुच्छर देखाइराख्नु भएको थियो त्यो बोजूलाई भन्दै भन्दै थियो।
उहाँ अनि के हो तपाईँ मर्दा पनि छोप्ने चिज एउटा 87 वर्षको यत्रो समाज झुटो, तपाईँ साँचो?
उचालेर अरे देखाए बोजूलाई।
ल भन्नुहोस्, किन देखाउनु भयो? किन देखाउनु भयो?
मैले त्यसो गरेको छैन के मैले
किन देखाउनु भयो?
त्यस्तो गरेको छैन होइन, म भन्छु अस्ति पनि सुरुमा लाइक भनौँ न, अगाडि पनि सुरुमा देखाउनु भएको थियो।
मैले उहाँ
अनि बस हामीले छोराछोरी छ अब त्यस्तो होस्, अब स्याहार्नु पर्ने छ थुप्रो मान्छेहरू भनेर अब ड्याडी आमाहरूले केही भन्नु भएन होइन।
यता आउनु पुनः, यता आउनु।
अब तर फेरि हिजो म उता बाहिर गएको थिएँ, बाहिर गएपछि फेरि झगडा गर्नुभएछ बोजूसँग। अनि बोजूसँग झगडा गर्दा फेरि त्यसरी सुरुवाल खोलेर देखाउनु भयो भनेर राति भन्नुभयो। अनि त्यस्तो कहीँ गर्ने हो त? अगाडि हामीले त्यो मान्छे अब सुरुमा यहाँ अब अपाङ्ग छ, घरमा बच्चा बच्ची छ भनेर म त त्यतिकै छोडेको हो। अब हामीले यहाँ अब कुटेको दिनरात सुनिरहेछ सुनिरहेछ, हामीले त्यस्तो केही पनि भनेन, किनभने अब बुढाबुढी त्यो अब बच्चाहरू छ नि त, त्यही भएर हामीले त्यस्तो केही नभनेको, नत्र हामीसँग रेकर्डहरू पनि छ उहाँले कुटेको यताउता गरेकोहरू।
अनि ल हेर्नुहोस्, तपाईँ आफ्नो गल्ती स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न? ल भन्नुहोस्, नभए सबै एकाएक गाउँले
उहाँले
होइन।
बयान गर्छ।
मरेको गाई जतिकै घिसाउँछ यहाँ। अब हामीले देख्छु, म त यहीँ छिमेकी हो होइन, यतातिर होइन त्यो मरेको लास जस्तो गरेर यसरी घिसाउँछ यो भाइ।
के कसरी घिसाउँछ अरे?
अब बोल्दैन भने
माया भन्ने त यो दिदीको
यो के
अलग कुरो, म
त
गरेको?
त खुद स्वयं देख्ने यहीँ
यो
केहीमै छैन।
छिमेकी हो।
सबै घाउचोट राम्रो छ, खिच्नुहोस् त।
र मलाई एउटै मात्रै के गुनासो छ भने नि उहाँदेखि समाजमा बसेर हामीलाई टर्चर किन दिने?
उहाँ मात्र होइन, उहाँको छोरीहरू पनि फेरि
बिहानै उठेर यहाँ दियो बालेर कहाँ छोडेर।
छोरीहरूले चाहिँ भन्छ?